अतः 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झाउँदै बुहारी चन्द्रावती रानी छेउ गई भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रा स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयो। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यसैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागो कुलरिया लिएर पान लिन भनी बरैको घरमा गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्।
ढोका हल्का बन्द गरौँ, ढोका बन्द गरौँ,
त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूजा गरे, पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई पनि छुट्याएर राखे।
ल्याप्पै बन्द गरौँ न, यो आवाज जान्छ क्या बाहिर।
श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलाए। मैले सुनेर बोलाएर भित्र लगी खाना पिउन दिएँ। अनि तेरा पिताको के छ खबर भनेर सोधे। मेरो तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक भएको र दश गात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागे। तिम्रो स्वामी नवराजले शोक नगर्नु अवश्य भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो।
के गर्ने यो बाहिर अब यस्तो गर्दाखेरि स्टप गर्ने अनि खोल के गाडी
हे प्रभु, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झिएर जागा भइरहेकी छु भनेर भने।
यो डेन्जर हो, अब डेन्जर हो यो, खतरा छ है इङ्ग्लिस सङ्केत हो।
उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गएर गङ्गादेखि हरिहर प्रत्यक्ष
अनि खतराभन्दा माथि गएको यो चाहिँ खतरामा छ।
भएर हे नवराज, तेरी मातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ।
यहाँबाट रोड आएर यसरी यो बाटो भएर गाडी सब अगाडि स्टप हुन्छ।
लावण्य देशमा राजा छैन, हात्तीलाई राजा खोज्न लगाएको छ।
त्यहाँ अगाडि गयो यस्तो गरेपछि त गाडी अघि नै पऱ्यो नि त।
त्यहाँ आए तँलाई अभिषेक गर्न लगाउला, राजा भइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्।
यो त यहाँ हाइवे गाडी पनि जहाँसुकै पनि यो भइसक्यो अघि।
तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने।
बहुत यहाँ पावर छ है यस्तो गऱ्यो भने हजुर डेन्जर।
यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए।
डेन्जरै हो भने जस्तो सुकै पनि रोक्छ नि यस्तो गरेपछि।
आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ।
अब यसको पनि त धेरै छ नि त, जिपिएसमा हेर्दैन टक्क रोकिन्छ।
अब पनि बाँचुन्जेल सधैँकाल स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आदेश आशिष दिएर अरू उपदेश दिन लागिन्।
फेरि यसपछि फेरि यस्तो यस्तो दिएपछि यसले जति गर्यो त्यस्तै हो। साइड दिएपछि यसरी साइड साइड साइड।
जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकै स्त्री नभएर घर चल्दैन।
यो भनेको स्टपको हो।
मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आधार रहेर भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एक चित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव दाहिना रहनेछन्, अकालमा मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्, ब्रह्म इत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथयम गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 अध्याय। श्री स्वस्थानी माताको जय। हरि हरि।
हरि हरि।
उपनयतु मङ्गलं व सकल जगल मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तो पर्जन्य पृथिवी ससशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तो पौत्रिणा निर्धना सदना सन्तो जीवन्तो शरतां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसङ्गम्।
या कुन्देन्दु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा चुकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णं।